म चाहिँ टिकटक लाइभमा सानो एउटा चाहिँ टिप्स हजुरहरूलाई सिकाउँछु। के गर्ने भन्दाखेरि टिकटकमा फोटो राखेर लाइभ बस्ने तरिका है। त्यो पहिला के गर्ने, आफ्नो टिकटकमा जाने, टिकटक ओपन गर्ने, टिकटक ओपन गरेपछि प्लसमा जाने, प्लसमा म गएँ। प्लस अलिक खुल्न टाइम लाग्यो नेटवर्कको कारणले। यो प्लसमा तल प्लसमा जाने, प्लसमा गएँ। प्लसमा गएपछि यो तल लाइभ आउँछ मेरो, यो तल मेरो लाइभमा जाने। मेरो लाइभमा गएँ म। मेरो लाइभमा गइसकेपछि, मेरो लाइभमा म गइसकेपछि अब के गर्ने त, अब यो इफेक्टमा जाने, यो बिचमा सेटिङभन्दा यतापट्टिको इफेक्टमा जाने, इफेक्ट ओके गर्ने। इफेक्ट ओके गरिसकेपछि अब तल इफेक्ट देखाउँछ है। इफेक्ट कुन इफेक्ट राख्ने भन्दाखेरि यो हातमाथि लगेको छ नि हो, यो इफेक्ट 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरको यो हात माथि लगेको छ नि क्याटभन्दा यतापट्टिको, यहाँनिर ओके गर्ने, यो हात माथिको ओके गर्ने। त्यसपछि आफूले फोटो तान्ने, फोटो चोइस गर्ने, यहाँ माथि फोटो चोइस गर्ने, कुन फोटो राख्ने, अब आफूलाई कुन फोटो सेट गर्छ। मानिलिउँ मैले एउटा फोटो राखेर आउन आँटेको छु, मैले फोटो छान्दैछु, यसरी मैले यो फोटो राखेँ, यो फोटोलाई मैले क्लिक गरेँ। अब मैले यहाँ क्लिक गरेपछि स्क्रिनमा यसो थिच्ने, थिचेपछि के भयो त, मेरो फोटो राखेर म लाइभ आएँ। फोटो अलरेडी भयो होइन, अलरेडी भएपछि बल्ल अनि यो तल लाइभमा खिचेपछि हाम्रो लाइभ सुरु हुन्छ। कुरा बुझ्नुभयो त? फेरि पनि नबुझ्नु भएको भए फेरि हामी यो बिचको इफेक्ट, यो हातमाथि गरेको छ नि, हो इफेक्टलाई ओके गर्ने। फेरि इफेक्टलाई ओके गरिसकेपछि फेरि हाम्रो हात इफेक्टलाई गरेपछि फेरि यो माथि फोटो सेट देखाउँछ। अब यो फोटो चोइस गर्ने, चोइस गरेपछि अर्को फोटो चेन्ज हुन्छ, यो फोटो ओके गर्ने, यहाँ फोटो देखाउँछ, देखाएपछि अनि गो लाइभ भन्ने हुन्छ, यसलाई ओके गरेपछि फोटो राखेर आइन्छ है त। हस् त नमस्ते, सबैजनाले सिक्नु होला है, सबैको लागि हो यो।